दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सिक्किमबाट आउनुभएको एकजना पाहुना पर्यटक। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, स्वागत तपाईँलाई पनि।
परिचय दिनुहोस् तपाईँको।
मेरो शुभ नाम चाहिँ अरुण राई। अब मेरो पुर्खौली भनौँ या हाम्रो बसोबासो चाहिँ भोजपुर।
बसपुर।
भोजपुर हजुर।
ए सिक्किमको मान्छे बसोबास।
जस्तै हाम्रो पापाहरू यहीँ हो, बसोबासो चाहिँ जस्तै अब हामी उतै गएर गरी खान्छौँ, किनकि भोजपुरमा अझै पनि अब हामी दुर्गममै पर्छौँ। भर्खर बाटोहरू पुग्दैछ है, बाटोहरू पुग्दैछ, त्यो सुविस्ताहरू छैन। अब गरी खानुको लागि कहीँ गुजारा गर्नु नेपाली परदेश लागेकै हो भनौँ न, ती परदेशी जस्तै हो।
ओहो, भनेपछि अहिले नेपालको परिवेश कसरी बुझ्नु भएको छ तपाईँले, राजनीतिक परिवेशलाई?
अब हेर्नुहोस् है, अब म उमेर पनि निकै पुग्यो, अहिलेसम्म कहिले यो राजनीतिमा भन्ने इन्ट्रेस्ट पनि गरिनँ, किनभने सुन्दै नै लाग्थ्यो, यसले पनि गर्दैन, यसले पनि गर्दैन, यो नीति पनि भएन, यो सिद्धान्त भएन होइन। जहाँ गाउँमा आउँथ्यो गाउँमा सुन्थ्यो यो पार्टीको यो दल, अर्को दाजुले यो होइन, कहिले देशको बारेमा सोचेकै देखिनँ अहिलेसम्म। पहिला पहिला देश होस् त्यहाँदेखि हामी छौँ। कुनै पनि ठाउँमा जाँदाखेरि हामीलाई देशले चिनोस् के हो, नेपाली भनेर मात्र होइन, पहिला देशमा ए फल्ना देश स्वाभिमान छ, यो देशको मान्छेहरू यतिको छ भनेर चिनोस् के। जहिले पनि होचाएर हेर्छ को छ, कुल्ली हुन्छ, बेसी न बेसी जति ठुलो पदमा भयो भने उसलाई सानो नजरियाले हेर्छ। कुनै ठाउँमा पनि जानुहोस्, सायद तपाईँ पनि कहीँ जानुभयो भने त्यही नजरले हेर्छ, चाहे तपाईँ सुट बुट लगाएर जानुहोस् न होइन, ठुई ठुई ठुई, तर नेपाल भने अलिकति हुन्छ नि, होच्याएरै हेर्छ। त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि अहिलेसम्म तपाईँ राजनीतिक दलमा कुनै चासो राख्नुहुन्न?
राखेको पनि छुइनँ, अब राख्दैन पनि। तर यसपालि चाहिँ के हो भन्दा पहिला देश आयो होइन, देश आउँदाखेरि सबैले उहाँले पनि भन्नुहुन्थ्यो क्या, पहिला देश बनाउनु चाहिँ आऊ भनेर। सही हो, कसैले त देशको बारेमा सोच्यो, मर्दा नआऊ हो। उहाँसँग मेरो व्यक्तिगत केही चिनजान छैन, केही छैन होइन।
को हो त त्यो मान्छे?
उहाँ हो हर्क साम्पाङज्यू होइन। म हिजो आएँ तर प्रत्यक्ष रूपमा उहाँलाई भेटेको छुइनँ होइन, सिर्फ देखेको हो, माथि गयो, उहाँको संस्कृति पार्कहरू घुम्यो, त्यो हेऱ्यो के हो, त्योहरू भन्ने डेभलप हो के हो। मान्छेहरूले भन्छ यो डेभलप भन्ने कसरी हो, जब कुनै ठाउँमा मान्छे जब बेसी आउनु थाल्छ त्यही ठाउँ चाहिँ डेभलप हुन्छ है। मान्छे आउने ठाउँ चाहिँ बनाउनु पऱ्यो। त्यो एकजना मान्छे आयो भने त्यहाँको पसले चल्छ, त्यहाँको साइडको के दोकान चल्छ, त्यहाँबाट यहाँबाट धरानबाट त्यहाँ माथि जानुलाई टेम्पो चल्यो, किनकि हिँडेर त जाने कुरा भएन। त्यही नै चिज हो विकास, मान्छे आउनु नै विकास हो मेरो लागि चाहिँ। सायद तपाईँहरूको लागि के हो होइन, जब कोही मान्छे नि कुनै पनि तीर्थयात्रामा त्यहाँ त अब दोकानहरू चल्नु थाल्यो, के चल्नु थाल्यो भन्छ, किन आस्था जान्छ? आस्थामा गएपछि एउटा धुप भाम किनेर लानु पऱ्यो मन्दिरमा, एउटा फुल पनि किन्नै पर्यो, त्यहाँ बस्ने त्यो सराउन्डिङ बस्ने सबैलाई विकास भयो नि। तर सायद एक दुईजना व्यक्तिलाई भएन होला होइन, जो खटी खाँदैन उसलाई भएन, जो खटी खान्छ होइन उसलाई भयो विकास, उसलाई त्यहीँबाट आय स्रोत भयो, ऊ त्यहीँबाट आएको इन्कमले आफ्नो नानी पढाउनु सक्यो होइन। नेपालमा त्यस्तै सबै ठाउँ भएर सबैको स्वाभिमान जाग्यो भने किन विदेश जाने होइन। थुप्रो पैसा चाहिँदैन है जीविका चलाउनु र खुसी बस्नुमा। धनी मान्छे मात्र खुसी हुन्छ भन्ने पनि छैन।
भनेपछि हर्क साम्पाङसँग चाहिँ किन आश जाग्यो त तपाईँलाई?
आश किन जाग्यो भन्दा उहाँको विचार सही छ, झुटो बोल्दिनँ छैन।
अरू नेताहरूमा छैनन्?
तपाईँलाई लाग्छ के तपाईँ पनि नेपाली हो होइन, अब तपाईँ जुन मिडिया हुनुहुन्छ तपाईँलाई पनि लाग्छ कि अरूले गर्छ भन्ने, यो प्रश्न तपाईँलाई पनि लाग्छ, किनकि तपाईँ यही देशमा बस्नुहुन्छ होइन, यही माटोमा। तपाईँले मभन्दा पनि बेसी राजनीति बुझेको होला, हामी त जिरो नलेज, सिधा भनिदिन्छु मलाई जिरो नलेज हो। यो व्यक्ति राम्रो हो, त्यो व्यक्ति राम्रो हो, हामी एकचोटि हेर्छौँ यो नराम्रोलाई नराम्रै भनिहाल्छौँ। त्यो होइन कि भोलि राम्रो हुन्छ होला, पर्खिँदैनौँ। किन पर्खिनु? ऊ विचार पहिल्यैदेखि राम्रो छ भने कहिले चेन्ज हुन्छु म, चेन्ज हुन्छु भनेर हुनसक्छ। ऊ बरु नराम्रोमा चेन्ज हुनसक्छ अझै हो, देखावटी गर्नु सक्छ, तर सत्य बोल्नु सक्दैन। सत्य तितो हुन्छ, तर तितो पचाउनु साह्रो पर्छ, तर सत्यले चाहिँ नि सबैलाई भलो गर्छ।
भनेपछि अहिलेका नेताहरू अब हामी सुध्रिन्छौँ, अब देश बनाउँछौँ भनिरहेको छ, तपाईँलाई आश छैन?
तपाईँलाई छ होइन, किनकि मलाई भन्दा पनि तपाईँलाई हुनुपर्छ। तपाईँ यही देशमा बसेर यत्रो मिडिया गर्नुभयो, इन्टरभ्यू गर्नुभयो, तपाईँलाई छ, तपाईँलाई छ।
तपाईँ मनबाट हात राखेर भन्नुहोस् होइन, मिडिया मात्र होइन, तपाईँ गरी खानुहुन्छ योबाट, तर सत्यता भन्नु चाहिँ तपाईँको पनि एउटा स्वाभिमान जाग्नु पर्यो होइन, होइन भने होइनै भन्नु पर्यो। किनकि जीवन जहाँ पनि जिउन सक्छ, व्यापन गर्नु सक्छ, तर देश बनाउने बेला एकजना सही अगाडि बढेको छ भनेपछि चाहिँ त्यसमा चाहिँ सबैले साथ दिनु पर्यो। उसको एक कदम छ भने हाम्रो अर्को कदम आउनै पर्यो। भोलि कोही आएर परिणत गर्दैन। अब हामीले पनि धेरै पड्क्यो, यो नेता आयो भने गर्छ नि, सबले त्यही भन्छ। अब हाम्रो काया पलट हुन्छ, हर इलेक्सनमा 5 वर्ष बादमा त्यहीँदेखि फेरि सुरुवात गर्छ, अब फेरि एकचोटि चान्स अब गर्छौँ, कहिले गर्छौँ? हामीभन्दा पछाडिको देशहरू सब अगाडि बढिसक्यो, कहिले हुन्छ? हुन्छ कहिले? सबसे मेहनती, यतिको मेहनती नेपालीहरू छ भन्ने नि। अब हामी पहिला म जाँदाखेरि पहिलोचोटि तल, अब हामी पहिला उतैदेखि हुर्क्यौँ, पहिलोचोटि जाँदाखेरि अब इयर त याद छैन मलाई होइन, तर म तल लेगुवाबाट हिँडेर गएको, तपाईँको दोबानेदेखि माथि पुग्दाखेरि 4 दिन लाग्यो गाउँ पुग्नु।
हो।
र हाम्रो पापाले भन्नुहुन्थ्यो यहाँ धरानबाट त्यहाँ बोकेर खानुहुन्छ नुन।
नुन।
सोच्नुहोस् त लु, अब सोच्नुहोस् त कति मेहनती थिएछ। नुन ठुइँ आएर एक झोला नुन बोकेर जानु होइन नि, ऊ आउँदाखेरि कति ठाउँ बास बसेर आयो होला, मतलब उसले खाने पनि बोकेको हुनु पऱ्यो, ओढ्ने बोकेको हुने, सबै बोक्नु पऱ्यो। अब यहाँ आएर फेरि यहाँ आयो, त्यहाँबाट यहाँ आइपुगेर कति दिन थाकेको हुन्छ होला, फेरि त्यो माथि अझै भारी थपेर त्यो उकालो जानुपर्ने, ओह्रालो छैन नि। अनि मलाई लाग्थ्यो क्या धेरै दुःख गर्ने हो, मेरो पापाहरू हाम्रो पुर्खाले यति धेरै दुःख गरेर त्यो ठाउँमा पुग्यो होइन। अब हामी त्यो ठाउँमा पुग्यो भने हाम्रो उत्पत्ति नै साल्पाबाट भएको भन्छ, सुङमीमा पारुहाङ हो। अब त्यो चिज त्यो ठाउँहरू सोच्छु क्या, हरेक किराँतीलाई याद छ हामी यहाँबाट उत्पत्ति भएको, तर सबैको संरक्षण भएको छ हाम्रो, त्यो सुन्छ मात्र होइन, त्यसलाई के छ इतिहास छैन भन्छ, त्यहाँ छ त हो हाम्रो इतिहासलाई कहिले संरक्षण गर्ने, त्यो एउटा गाउँले गर्नु सक्छ? मूलवासी भन्छौँ हामी, त्यसलाई पनि संरक्षण गर्नु सकेको छैन। हरेक राई पुगेको छैन, सुनेको मात्रै छ, यस्तो छ अरे त्यस्तो छ अरे, एक दिन जान्छु, सायद कतिले भन्छ होला गाडी पुगेको छैन कहिले पुग्नु, त्यो भन्दा पनि सोच्छ हो ठिकै हो, कति दिनमा पुग्ने हो। त्यो चिजहरूलाई हामीलाई याद छ, उत्पत्ति त्यो हो, हामी कहीँ खोज्नु परेन। किराँतीको उत्पत्ति क्या हो भने हामी त्यहीँबाट निस्क्यो, सुङनुमा पारुहाङ जहाँबाट निस्क्यो हामी त्यहीँबाट उत्पत्ति भएको नि, हामी उहाँकै वंशज हो नि, जुनै राई पनि। अन्त त्यो सोचाइले त त्यो त धेरै पिछौटे गएको। अब पहिला पहिला भन्थ्यो हाम्रो मेन यो तपाईँको सगरमाथा जाने बाटो यही हो। अब हाम्रो पापा बाजेहरूले भन्नु, फुपाहरूले भन्नुहुन्थ्यो, तेन्जिङ हिलेरी, तेन्जिङ शेर्पा हुन्छ नि, उहाँहरू त्यही अरुण कोशी भएर त्यही उकालो गएर सगरमाथा चढेको हो नि। अहिले त्यही बाटो हेर्नुहोस् त, कति पर्यटक हिँड्थ्यो, बरु माथिबाट घुमेर डाइरेक्ट सोलु पुग्न सक्छ, यताबाट छैन, झन् दुर्गम भएर गयो। यसमा अहिलेसम्मको त्यहाँको नेताको आँखा नपरेको कि न देशको आँखा नपरेको कि पढ्नु पर्यो।
भनेपछि हर्क साम्पाङले देश चलायो भने के के परिवर्तन सम्भव देख्नुहुन्छ त तपाईँले?
यस्तो चिज हो। पहिला चाहिँ के भन्दाखेरि देशमा परिणत हुनु भनेको यो करप्सन हो, सानोतिनो सानोतिनो भन्छ कि सानो 1 रुपियाँ चोर्दा तपाईँलाई केही लाग्दैन होइन, तर 100जनाले 1 रुपियाँ चोर्दा 100 भयो होइन, एउटा पालिकाबाट एक एक होइन। अनि त्यस्तै नै अब कतिवटा पालिका छ, त्यहाँबाट सोच्नुहोस् 100-100 रुपियाँले कति हुन्छ र दिनमा कति घोटाला हुँदैछ, त्यो सबैलाई फिलै छ होइन। तर एकजना घोटाला गर्ने सोच्छ मैले मात्र अलिकति गरेको, सानो कर्मचारी कसैले मैले सानो गर्दा के भयो, यता यता नेताहरूले गर्छ भन्छ होइन। तर त्यसले त्यो सोच्दाखेरि त्यसले त्यति गर्दैछ त्यसको अर्कोले पनि त गर्दैछ, त्यसको अर्कोले पनि गर्दैछ, मतलब कति ठाउँ गर्दैछ। र करप्सन गरेको पैसा कस्तो हुन्छ भन्दाखेरि यो लिएको हो, अर्कोलाई पनि दिनु छुट्टो दिन्छ, त्यतिकै खान्छौ सक्छौ होइन, त्यसलाई मजाले खुलेर युटिलाइज पनि गर्नु सक्दैन। मेहनतको पैसा पनि त जोगाएर राख्न सक्छ नि होइन, माया हुन्छ, पसिनाको कमाइ त कति माया हुन्छ। अनि त्यो चिजले म्याटर गर्छ र यो करप्सन रोक्यो भने देश अलिकति परिणत हुन्छ, सायद कल कारखाना खोल्यो भने अझै परिणत हुन्छ। यो नेपाल भने यस्तो पर्यटक ठाउँ हो कि अब मन दुख्छ क्या कोही बेला सोच्छु, जुन चाहिँ अब हाम्रो यो माथितिर हेर्नुहोस् न सगरमाथामा कति विदेशीहरू आएर पैसा तिरेर होइन जान्छ र उहाँको लासहरू त्यत्तिकै परिराखेको मिडियामा देखाउँछ, सरकारको नजर पर्दैन, अरे त्यति त फर्काइदेऊ लास निकालेर।
धर्म पनि हुन्छ र अरूले पनि ए यो देशको यति स्वाभिमानता छ भन्ने हुन्छ। कुनै नेताले सोच्दैन, मरिरहेछ लास देखिरहेछ, इन्टरनेसनलमै देखिरहेछ यो मान्छे मरेको यति वर्ष अगाडि मरेको। सोच्नुहोस् त, तपाईँलाई कस्तो घिन लाग्दैन? कसैको सब त्यहीँ परिरहेछ। सगरमाथा भन्ने त शिर हो। कतिले त त्यो हामी त धरती पूजा गर्ने हो, पृथ्वीलाई मान्ने हो, हामी खोला नाला सबैलाई पूजा गर्छ, कसैको सब परिरहेछ क्या, त्यसलाई उद्धार गर्न सक्दैनौ? त्यसलाई उद्धार त गरिदिनु पऱ्यो नि। फल्नाको हो भनेर पठायो भने अरे उहाँको लु कसै ठाउँमा नभए भने उहाँकै त्यहाँको उहाँकै फ्यामिलीहरूले पनि म नेपालबाट फल्नाको आयो भन्दा कति हुन्छ नि। मान्छेलाई आफ्नो सबलाई अन्तिम सास गर्नु कति मनपर्छ होला। हरेक मान्छेलाई भन्छ अब यो निकाल्नुलाई तिमी पैसा देऊ निकाल। अरे यार, आफ्नो देशमा आएर घुमेर गएको हो, हाम्रो विदेशमा गएर हाम्रो छोराछोरी कोही पनि भयो भने तपाईँलाई के त्यत्तिकै छोड्यो भने तपाईँ खुसी बसी बस्छ, निकाल्नु सकेन भने त्यो चिजले म्याटर गर्छ। र त्यो भएर चाहिँ मलाई विश्वास भएन कि देशप्रति त मायै छ जस्तो लाग्दैन। अरू
भनेपछि 1 2 3 भनेर भन्नु नि त, हर्क साम्पाङले यो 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 चाहिँ निर्मूल गर्छ र देशलाई अगाडि बढाउँछ भन्ने।
अब उहाँसँग प्रत्यक्ष भेटेको छुइनँ होइन, हेरिराख्दाखेरि यस्तो चिज हो।
तपाईँले अहिले हेरिराख्दा गरिराख्दा
हामी जब अब मलाई यो पार्टी पोलिटिक्स भन्ने त्यस्तो रहर छैन, मलाई यो हुनुपर्छ, तर देश बनिनुपर्छ। उहाँको एजेन्डा यो हो, म मर्दा नआउनुहोस् होइन, तर देश बोलाउँदा चाहिँ आउनुहोस्। म सबैलाई भन्छु जो विदेशमा बसेछ नि उहाँलाई याद छ के पिर होइन, एक दिन म जानुपर्छ मेरो देश, तब देशै नरहला, आएर पनि त्यो व्यवस्था नहोला र देश ल र नामको मात्र रहला होइन। कुनै चिज गर्नु पऱ्यो भने कोही पार्टीको थ्रु जानु पऱ्यो, कोही नेताको थ्रु, कोही गाउँको वडाको पछिबाट जानु पऱ्यो भने त्यो देश रहेन होइन। स्वाभिमानसितले म देशमा आएपछि यो हो, यसरी गर्छु, व्यवस्था गर्छु होइन, व्यवहार गर्छु भन्ने। अन्त अहिले हेर्नुहोस् न पहाडतिर के हुन्छ, विदेश जान्छौँ, प्रायः सबै विदेशमै बासिन चाहन्छ, त्यहाँ सुविस्ता छ, यो छ, ह्यान छ, त्यहाँ छ, त्यहीँ बिहा गर्छ। त्यहाँदेखि बिहा गरेपछि के हुन्छ भन्दाखेरि त्यो नानी त्यो बुढीहरूलाई एकचोटि गाउँ लिएर आउँछ नि, त्यहाँदेखि के हुन्छ भन्दाखेरि उहाँहरूले कसरी बस्न सक्छौ भन्ने क्वेसन हुन्छ। अन्त क्वेसन भएपछि जब फ्यामिलीले सक्दिनँ भन्दैछ भने उसको पनि ढलपल गाउँमा मन छ नि, तर पनि एक्लैले हुँदैन त्यहाँ, जब परिवारले साथ दिएन भने हुँदैन। परिवारलाई साथ दिन त्यो व्यवस्था बनाउनु पऱ्यो नि। अन्त त्यो व्यवस्था हुनको लागि त पहिला त हामीले कदम चाल्नु पऱ्यो नि। अहिलेसम्म भन्थ्यो हरेकले गर्छ गर्छ गर्छ, कसैले गरेन। त्यसै कारणले हामी नै अघि बढ्नुपर्ने रहेछ। कोही बढ्दैछ भने हामी उहाँलाई साथ दिउँ न त। यत्रो वर्ष त कसैलाई निर्धक्क भएर होइन दियो भने साथ, अब यसपालि अब हर्क साम्पाङलाई दिउँ। कसैले पनि भोट हाल्दा एकचोटि सोच्नु के हो, पहिला पहिला देश, त्यहाँदेखि मात्र हाम्रो जाति बाती सबै बातमा आउने हो, पहिला चाहिँ देश भनेर आँखा चिम गरेर। इभन पहिलाको नेताहरू होइन को को हुनुहुन्छ उहाँले पनि एकचोटि सोध्नुहोस्, परिवारसँग सोध्नुहोस्, हेर्नुहोस् हामीले यति गऱ्यौँ होइन, तर्क गर्नुपर्छ होइन। आफ्नै नानीहरूसँग पनि सोध्नुहोस् के मैले सही गऱ्यौँ, मेरो देशको लागि यति गऱ्यो, तिमीहरूलाई के के गरे जस्तो लाग्छ, तिमीहरूले भन त कि छोराछोरीलाई सोध्नु नि, मैले सही गरेँ नि होइन, मैले नेपाललाई यस्तो थियो यस्तो बनायो भनेर गर्वसितले भन्ने केही ठाउँ छ भने भन्नुहोस् होइन। नानीहरू आएर भन्नुहोस् मेरो पापाले यो यो गर्यो देशको लागि, व्यक्तिगत मलाई मात्र गर्यो भन्ने चाहिँ नभनिदिनुहोस् प्लिज होइन। मेरो पार्टीको मान्छेलाई यो गरे पनि नभन्नुहोस्, पहिला देशको लागि के गर्यो त्यो चाहिँ भनिदिनुहोस् सबै जनता अगाडि। मेरो बाबाले यो यो गरेर फेरि पनि तपाईँहरूले विश्वास गर्नुपर्छ, म मेरो बाउलाई विश्वास गर्छु भन्ने हुनु पऱ्यो नि, हो कि होइन? हेर्नुहोस् है, अब सरकारी स्कुलकै इक्जाम्पल लिनुहोस्। सरकारी स्कुलमा सबैजना टिचरहरू गभर्मेन्ट टिचरहरू बस्छ, तर उसको नानी चाहिँ प्राइभेट स्कुलमा लाउँछ। अब कोही ड्राइभर छ अरे, ड्राइभर सट्टै आयो अरे, ट्याक्सी स्ट्यान्डमा राखेर चाहिँ गाडी कुदाएर चाहिँ बस्यो अरे, तर आफ्नो परिवार आउँदै मेरोमा विश्वास छैन त्यो अर्कोमा चर्की, तर म अरू चाहिँ चढाउँछु भनेको जस्तो भएन। तपाईँलाई के लाग्छ? अनि मतलब उसलाई आफूमा विश्वास नभएको नि, तर आफ्नो नानी आफ्नै बिचमा बसेर पढ्यो भने उसको पढाइ के हुँदैछ सबै उसको अन्डरमा हुन्छ नि, के सही छ, के गलत छ, के सुधार गर्नुपर्ने छ, त्यो चिज हो। र आउने नेताहरू जो पनि छ नेपालको, त्यो चिज हुनुपर्ने हो। उहाँले भन्नुभयो जति पनि इलाज गर्नु छ हामी नेपालमै गर्नेछौँ, ठिकै हो। तब व्यवस्थापन सुधार हुन्छ नि। कुनै पनि ठाउँमा जानुहोस्, जबसम्म अब हेर्नुहोस् है, भोलिको दिनमा हर्क साम्पाङज्यू नेता भएर यहीँनिर सरकारीमा उपचार गर्नुभयो भने उहाँले देख्छ नि त्यो चिजमा के कमी कमजोरी छ, यो चिज थप्नुपर्छ, यो जेन्युन रहेछ भन्ने चिजहरू थपिन्छ। अनि त्यो चिज थपिँदाखेरि त्यो चिज देशमा आयो भने सबैले पाए नि। एउटा सानो बिमार भएर कहीँ बाहिर जानु परेन नि, उपचारको नाममा कुनै नेता बाहिर जानु परेन नि। जब बाहिर नगइकन यहीँ हुँदैछ भने सबैजना त्यहीँ आउँछ नि त। हाम्रो गाउँको भए हाम्रो देशको कोही पनि बाहिर जानु परेन, देशभित्रै इलाज हुनु थाल्यो भने त धेरै कुरा हो नि त, धेरै ठुलो कुरा हो। अहिले सबसे ज्यादा त सक्ने भनेको पैसा रुपियाँ चाहिने भनेको नानी पढाउनुमा र यो दुख बिमारमा हो, हो कि होइन भन्नुहोस् त लु।
भनेपछि अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्तमा यो भन्न चाहन्छु, हाम्रो देशभरि छरिएका, विदेशमा छरिएका सबै नेपालीलाई होइन यो आह्वान छ होइन, देश बनाउनु पर्छ। धेरै पर्ख्यौँ, फल्नाले बनाइदिन्छ, फल्नाले बनाइदिन्छ, यसले बनाइदिन्छ, फल्ना पार्टीले बनाइदिन्छ होइन, फल्ना यो मान्छेहरूले बनाउँछ, व्यक्तिले बनाइदिन्छ, कसैले बनाउँदैन छ। पर्ख्यौ, धेरै पर्ख्यौ। देश आफैले बनाउने हो, आफ्नो श्रमले बनिने हो, आफ्नो मेहनतले बनिने हो। यो विदेशी एजेन्डाले पनि बनिने होइन है। अब विदेशी एजेन्डा भन्दाखेरि होइन यो देश चाहिँ यस्तो हुनुपर्छ, यो देश यस्तो हुनुपर्छ भनेर बनिँदैन। हाम्रो देशमा जे चाहेको छ नि त्यहीबाट सुरुवात गर्नु पर्यो, सुरुवातै त्यहीँबाट गर्नु पर्यो। मेरो लागि चाहिँ त्यो हो, देश चाहिँ जहाँ चाहिँ अब मेरो व्यक्तिगत विकास नहोस् तर देशको विकास होस्, त्यो होइन। एक ठाउँ आउँदाखेरि फल्ना ठाउँबाट आएको नि भन्दा गर्व गर्नु सकोस्, देशभित्रै म यो ठाउँबाट आएको भन्दा गर्व गर्नु सकोस् होइन। यो नहोस् कि आफ्नै ठाउँलाई आफ्नै देशको मान्छेले नचिनिराखे कहाँ हो त्यो भन्ने नहोस्, हरेक ठाउँलाई चिनाउनु सकोस्, आफ्नो हर हर गाउँबाट विकासको लागि ए यसपालि यो पार्टी हो श्रम संस्कृति, हाम्रो यो ठाउँलाई यसरी हामी प्रमोट गर्छौँ होइन, यो प्रकारले चिनाउँछौँ, आफ्नो गाउँलाई चिनाउने शक्ति होस्, त्यही भन्छु। चाहे यति धेरै विकास होस् कि हरेक गाउँलाई के हो, हाम्रो एक एकवटा गाउँमा एक एकवटा चिज हुन्छ क्या, हरेक ठाउँमा आफ्नो चिज खुबी हुन्छ क्या, त्यसलाई प्रमोट गर्नु सकोस्। जब मान्छे आउन थाल्छ तब विकास हुन्छ। कुनै पनि सहर सहर त्यत्तिकै बनिँदैन। जब पुरा जनता आएर त्यहाँनिर बसोबासा गर्छ, यो धरान पनि त धरान भएको होइन, सबै यहाँ बस्ने मात्र छैन, धेरै टाढोदेखि आएर यहाँनिर बस्छौँ। एउटा घर छ भने त्यो घरमा मालिक मात्रै हुँदैन, सबै किरायदार हुन्छ। त्यो हुँदाखेरि व्यवहार चलेर उयो भएको समृद्धि हुन्छ। अनि त्यसै कारणले आह्वान छ सम्पूर्ण नेपालीलाई, जति पनि हुनुहुन्छ नि विदेशमा छरेको, एक दिन देश फर्किनुपर्छ। सायद त्यो दिन चाहिँ अहिले नै हो होइन, बेसी होइन, एक महिना देऊ देशको लागि देऊ, बाँकी सब आफ्नो जीविका चलाऊ। एक दिन फेरि फर्केर आउँदाखेरि ए हामीले त्यति बेला रोपेको थियौँ, राम्रो भयो देख्यो भनेर गर्वसितले यो परिणाम जुन चाहिँ परिवर्तनको चाहेको थियो हामीले पनि लियौँ, हाम्रो पनि योगदान छ भन्ने चाहिँ होस्, म चाहिँ यो भन्न चाहन्छु। र सबै मिडियालाई पनि नि सत्य र तथ्य देखाइदिनुहोस् होइन, जे चिज हो होइन, आफूलाई जे मनमा छ नि त्यो चिजलाई चाहिँ खुलेर एक्सप्रेस गरिदिनुहोस्। किनकि भोलिको दिनमा तपाईँहरू क्यामेरा बोकेर अगाडि बस्नुहुन्छ भने भोलिको दिनमा तपाईँहरूको अर्को पार्टीले जित्यो भने यसरी राख्नुपर्छ होइन, गुजाराको साधन मात्र नबनाएर एकदम सही तथ्य यो चिजले राम्रो हुन्छ भनेर, किन मेन त मिडिया हो, यो चिजले राम्रो हो र यो चिजमा तपाईँहरूले फोकस गरिदिनुहोस् भनेर पनि देखाउनुहोस्, हो कि होइन? तपाईँले बुझेको अनुसार भोलिको दिनमा होइन हौ हामीले पनि खास सही चिज देखाउनु चाहेको भए त्यो फेम र अहिले इन्कमको बारेमा नसोचेर सही चिज देखाएको भए मेरो देश फाल्टै हुन्थ्यो होइन। मेरो नानीहरू अब तपाईँ मिडिया हुनुहुँदैछ, भोलिको दिनमा तपाईँको नानी मिडियै हुन्छ भन्ने छैन, अर्को चिज हुन्छ, त्यही फेमबाट कमाउँछ भन्ने छैन, हो कि होइन?
छैन।
तर भोलिको दिनमा त्यो नानी तपाईँले त्यति बेला त्यो प्रश्नहरू राखेको भए हेर्छौँ नि त, यो भन्ने रेकर्ड बस्छ। यो चिजले कति हामीलाई हेर्नुहोस् त सरम भयो त भन्ने चाहिँ नहोस् होइन, आफूले गरेको काम गर्वसितले टाउको उठाएर हिँड्नु सकोस् होइन। जुनै नेता पनि पोलिटिकल सकेपछि पनि गाउँ यस्तो बाटोमा हिँड्दाखेरि ए मान्छेहरूले छे भनेर चाहिँ नथुकोस् होइन, है यो घिनलाग्दो मान्छे भन्ने नहोस् होइन। मरेर लानु केही छैन, सब सबैले गर्ने भनेको चाहिँ स्वाभिमान हो। मरेर जाँदाखेरि, छोडेर जाँदाखेरि फल्नाले यति गरिराख्यो भन्ने होइन, नानी पुस्ताहरूले पनि गर्वसितले सर उठाएर हिँड्नु सकोस्, उसले पनि भन्नु सक्छ फल्नाको नाति फल्नाको, अब सबले भन्छ नि होइन, दसैँतिर आशीर्वाद दिने फल्ना नाम उच्च राखोस् होइन, उच्च राख्नुलाई सही काम गरोस् होइन, देशप्रति वफादार होस्, नेताहरू भन्ने देशप्रति वफादार होस् होइन। कुनै पनि चिजलाई बादमा मैले अब मेरो सोचाइमा सायद यो हुन सक्दैन होला, पहिला उसले जति देखायो इन्कमको स्रोत बादमा गएर फेरि स्पष्टसितले देखाउनु सकोस् होइन, यो चिज हामीले यति यति हो, मेरो यो आय स्रोत थियो होइन, योभन्दा फाल्टो छ भने मलाई कारबाही होस्, म चाहिँ त्यही भन्न चाहन्छु होइन। जब छोड्दाखेरि अन्त यो कुनै पनि मिटिङ हुँदाखेरि 100जना मान्छे नहोस्, म सिधा भन्छु, किनभने 100जना मान्छे विचार सही हुनु पर्यो, साथ सहयोग हुनु पर्यो हो। यो एक दिन भए पनि कुनै जनताको जानु भनेको ठुलो कुरा हो होइन, त्यो बरु एक दिन गएर श्रम गरिदेऊ होइन, अन्त अर्को पालि जब भोट माग्छ नि नेताहरू, मलाई फेरि मान्छे चाहियो गाडी दिएर लिएर बोलाएर अगाडि राख्छ नि, त्यो म वायात लाग्छ। किन भन्नुहोस् त, त्यो वेस्टेज अफ मनी पनि हो।
किन?
त्यो जनताले के सुन्नु छ, हो हो जय हो जय हो, त्यहाँदेखि घर जानुको आतुर हो, घरमा गयो के भन्यो भन्दाखेरि याद छैन, देश बनाउँछु भने बनाउनेले त्यो बोलाएर बनाउने होइन नि, बनाइसकेर बादमा त एकचोटि इलेक्सन सकेर 5 वर्ष सकेर बादमा तपाईँलाई भोट माग्नै नपरोस् क्या, तपाईँ नै हो हाम्रो नेता बस। तपाईँले परिवर्तन गर्यो, बेसी पनि नगरोस्, सडन पिरियड भएपछि आफूले पनि रिटायर लियोस्, उसको पनि लाइफ छ, त्यहाँदेखि उसले के गरे काम त्यो बुझौँ न होइन, गाउँतिर गएर बस झोलेहरूले मात्रै यो नभनोस् कि उहाँले राम्रो गरे नि राम्रो तारिफ होइन, हर व्यक्तिलाई देख्नु परोस् क्या, उसको काम चाहिँ हर व्यक्तिले यो सही गरेको रहेछ, यो सही गरेको हो, उसले सही गरेको हो भन्ने होस् क्या। जस्तै निमुखा पनि यसपालि के हुँदैछ भन्दाखेरि हाम्रो देशमा यो पोलिटिकल नबुझेको पनि अगाडि आइरहेछ, किनभने यो सही हो, यो मान्छे सही हो भन्ने लागेको छ। हामी जस्तै निमुखाहरू यसले चाहिँ गर्छै भन्ने सबलाई लागेको छ, सायद तपाईँलाई पनि लागेकै होला होइन। अब जान्ने व्यक्तिहरू भन्नेहरूले चाहिँ अब भन्छ यस्तो यस्तो यो पार्टी राम्रो, यो जनमतले जित्छ। हामी जित हारसँग होइन, सही केमा हो, कालोलाई कालो भन्ने हो, सेतोलाई सेतो भन्ने हो, मेरो चाहिँ त्यो हो होइन, यो सही ठाउँ हो।
हुन्छ हुन्छ, समयको लागि
सायद तपाईँको धेरै टाइम लियो होला है, धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई यति नै हो, भोलिको दिनमा देश बन्यो भने सबै रमाउने हो, देश डुब्यो भने होइन जतिजना छ थुक्का हाम्रो नेतै काम लागेन भन्ला होइन। तर अहिले चाहिँ सबैजना जागरुक भएर आफ्नो ठाउँबाट आफ्नो जग्गाबाट सहयोग गर्नुपर्छ है। कसैले एक कदम लिएको छ भने त्यो कदममा हामीले साथ दिनुपर्छ होइन, त्यति नै भन्न चाहन्छु सायद।
हुन्छ हुन्छ, हस्।
हस् त, धन्यवाद।